नै मिल्नेछन्, हामी भेटघाट हुने, सुख दुःखका कुरा गर्ने यो सबै मौका मिल्नेछन्। म खालि यति मात्रै अहिले भन्न चाहेको छु कि पार्टी एकता हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, तपाईहरुको मनमा पनि धेरै दिनसम्म प्रश्न बनिराख्यो। कहिलेकाहीँ हामीलाई देख्दा रिस पनि उठ्यो होला तपाईहरुलाई, के के गर्छन् नेताहरू, के के भन्छन्, नहुने बनाउने भए कि क्या हो भने जस्तो। जहाँ गए पनि एउटै प्रश्न, हुन्छ कि हुँदैन पार्टी एकता, किन ढिलो भइराखेको छ, भइहाल्नु पर्ने चुनाव सकिएपछि त भन्ने कुरा धेरैतिरबाट नेपाली जनताले हामीलाई पठाएका थिए। हुन त कमरेड केपीले पनि र मैले पनि प्रतीकात्मक रूपले त हामीले जनतालाई भरोसा दिलाउने कोसिस त गर्यौं। मैले पछाडि फर्किने पुल भत्काएर अगाडि बढिएको छ, पछाडि फर्किने ठाउँै छैन त पटक पटक भने, साँच्चै पुल भत्काएरै हिँडिएको थियो। तर पनि फेरि बीचमा जिगज्याग जिगज्याग भएको देख्दा नेपाली जनतालाई मनमा कहिलेकाहीँ चिसो पस्ने, फेरि उस्तै हुने हो कि क्या हो भने जस्तो देखियो। अनि कमरेड केपी ओलीले पनि अहिले हामी जसरी पनि पार्टी एकता गरिन्छ, जुत्ता मिलाउनको लागि खुट्टा काट्न पर्छ भने बरु खुट्टा काटिन्छ, मिलाउनु चाहिँ मिलाएरै छोडिन्छ भन्नुभयो केपीले पनि। यो पुल भत्काएको कुरा र खुट्टा काटेर भए पनि मिलाइन्छ भन्ने कुराबाट नेपाली जनतालाई विश्वासमा लिन त हामीले बल गरिएकै हो। तर पनि चाहिँ फेरि पत्र पत्रिकामा आउने, कहिलेकाहीँ नेताहरूका कुराहरू पनि सुन्दा के होला के होला भन्ने भयो। पार्टी एकता हुन्छ यो दिन भनेर दुईटा कार्यदलले हामीलाई सुझाव दिएको थियो। पार्टी स्थापना दिवसको दिन पार्टी एकता हुने भन्ने सुझाव थियो। निर्णय त हामीले गरेका थिएनौँ, तर देशैभरि सन्देश के गएको थियो भने वैशाख 9 गते पार्टी स्थापना दिवसको दिन एकता हुन्छ भन्ने सन्देश प्रवाहित भएको थियो। तर 9 गते आउँदा त झन् एकता होला भन्दा भएको पनि बिग्रिने हो कि भने जस्तो पो देखियो। त्यो दिन मैले र कमरेड केपी ओली दुवैजनाले हामीले त्यहाँ भन्यौँ, मैले त भने यो हल्ला भएको दिन पार्टी एकता हुँदैन है, जुन दिन हल्ला गरिएको हुँदैन त्यही दिन पार्टी एकता हुन्छ। पार्टी एकता चाहिँ हुन्छ, पत्र पत्रिकामा आएको पत्रकारले लेखेको प्रचार गरेको दिन चाहिँ हुँदैन, प्रचार नगरेका दिन हुन्छ भनेको थिएँ। प्यारा दिदीबहिनी दाजुभाइहरू, त्यसो भनाइभित्र एउटा मर्म थियो, किनभने हल्ला गरेको दिन अनेक खालका षड्यन्त्र हुन्थे भित्र बाहिर संसारभरिबाट। त्यसकारण थाहा नभएको दिन हुँदैन हुँदैन क्यारे जस्तो बनाएर झ्याप्प हान्न पर्नेवाला थियो स्थिति। हुन्छ हुन्छ जस्तो भयो भने त हुन नदिने शक्ति पुरै तागत लगाएर अप्ठ्यारो झमेला क्रिएट गर्नेवाला थियो। हुँदैन क्यारे भने जस्तो बन्न दिएर ए अब नहुने भयो यिनीहरूको त भन्ने बनाएर अनि ड्याङ्ग एकता घोषणा गर्दाखेरि मात्रै हुने स्थिति थियो। हामीले त्यसरी नै गरेको हो प्यारा दिदीबहिनी दाजुभाइहरू। 2 गतेको दिन बिहान हामी कमरेड केपी ओली र म बालुवाटारमा भेट भइसकेपछि हामी दुवैजनाले अब ढिलो नगरौँ, अब समय यही नै सबभन्दा उचित समय हो भन्ने छलफल गर्यौँ। र अझ सुरुमा त कमरेड केपीले 7 गते नीति कार्यक्रम आउँछ सरकारको तर्फबाट, त्यो नीति कार्यक्रम आउनुभन्दा अगाडि नै हुनुपर्छ पार्टी एकता भन्ने थियो। 2 गते बिहान मैले भने अब किन 6 गते कुर्ने, भोलि कमरेड मदन भण्डारी र जीवराज आश्रितको स्मृति र सम्मानको कार्यक्रम छ, भोलि नै गरिदिउँ पार्टी एकताको घोषणा भनेपछि हाम्रो त्यसैमा सहमति भयो र हामीले 3 गते नै पार्टी एकता घोषणा गर्ने निर्णय गर्यौँ। त्यति बेला कुनै जाली फटा प्रतिक्रियावादीको दिमागमा चढेको थिएन कि 3 गते नै पार्टी एकता गर्लान् भन्ने थिएन। त्यसकारण बडो सफलताको साथ, उत्साहको साथ हामीले पार्टी एकता सम्पन्न गर्यौँ। राजनीति कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ चिजहरू विपक्षीसँग, प्रतिक्रियावादीसँगको लडाइँमा, उनीहरूसँगको सङ्घर्षमा हामीले कला पुर्याउन जानेनौँ, हामीले बुद्धि पुर्याउन जानेनौँ भने हामी सही भएर पनि सफल नहुने खतरा हुँदो रहेछ। कारण कला मिलायौँ भने फेरि हामी ठुल्ठुला प्रतिक्रियावादीलाई पनि परास्त गर्न सक्दा रहेछौँ। हामीले संविधान बनाउने बेलामा पनि यो कुराको राम्रो अनुभव गर्यौं। धेरै ठुला शक्तिहरू संविधान बन्न दिनेमा थिएनन्। यसलाई रोक्नको लागि यति धेरै कसरत भएको थियो, तर हामीले तरिकाले त्यसलाई असफल बनायौं। घोषणा भएपछि कति अप्ठ्यारो सामना गर्नु पर्यो तपाईँ हामी सबैलाई थाहा छ। नाकाबन्दी भोग्नु पर्यो हामीले, तेल नुनको समस्या देखाएर नेपाली जनतालाई र नेपालका नेताहरूलाई झुकाउन सकिन्छ कि भन्ने कसरतहरू भए, तर हामी नेपाली जनताको साथमा ती सबैको हामीले सामना गर्यौं। संविधान बन्दैन कि भन्ने थियो, के अरे लागू हुँदैन कि, कार्यान्वयन गर्न सकिँदैन कि, संविधान त बन्यो धेरै अप्ठ्यारोसँग जुधेर, तर चुनाव नहुने हो कि भन्ने अर्को सन्तास पैदा भएको थियो। त्यो पनि हामीले बडो तरिकाले चाहिँ हामी त्यसमा पुग्यौं र यहाँ आइपुगेका छौँ। आदरणीय जनसमुदाय, अब मेरो एउटै कुरा के छ भने यो पार्टी एकता जो भयो र अहिले हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर चाहिँ निर्वाचन आयोगमा दर्ता गर्यौं, यो विगतमा भएका पार्टी एकता जस्तो होइन। हामीले यो गएको स्थानीय चुनावदेखि सङ्घको चुनावसम्म आउँदा, प्रदेश र सङ्घको चुनावसम्म आउँदा हिजोका एमाले र माओवादी केन्द्रमा झन्डै 45-46, 45-46वटा साना ठुला समूह एकीकृत भएका रहेछन्। अस्ति वामदेवजीले र हाम्रो रामबहादुर थापा बादलले रेकर्ड बताउँदै हुनुहुन्थ्यो, यति एकताबद्ध भए। त्यो एकतालाई मैले अपमान त बिल्कुल गर्न चाहन्न र गर्न हुँदैन पनि, तर यो एकता ती सबैभन्दा गुणात्मक रूपले फरक कुरा हो। यो एकता राष्ट्रको एकतासँग घनिष्ठ रूपले जोडिएको छ। यो एकता नेपाली जनताको एकतासँग र नेपाली जनताको समृद्धिको चाहनासँग घनिष्ठ रूपले जोडिएको छ। यो एकता नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, राष्ट्रिय आत्मसम्मान र नेपालको प्रतिष्ठा विश्वमा स्थापित गर्ने कुरासँग जोडिएको छ। म यति मात्रै तपाईहरुको अगाडि राख्न चाहन्छु, एकता भएदेखि अहिलेसम्म संसारभरिबाट हामीलाई जति बधाईहरू आए, अस्ति तपाईहरुले हेर्नुभयो, सुन्नुभयो होला, देख्नुभयो होला, अन्तर्राष्ट्रिय गोष्ठी गरियो, हामीले त्यहाँ दर्जनौं कम्युनिस्ट पार्टीका नेताहरू निम्त्यायौँ र एउटा गोष्ठी गर्यौं। त्यो क्रममा र हाम्रा छिमेकीहरूका नेताहरूका अभिव्यक्तिहरू चाहिँ हामीले देख्यौं र कहिलेकाहीँ कस्तो लाग्छ भने तपाईँ हामी त यहाँ आफै कर्ता भइयो, हामी आफै कर्ता भयौँ नि त। त्यसो भएर कर्तालाई चाहिँ आफूले गरेको कर्म ठुलो सानो कति हो भन्ने कुराको त्यति धेरै हेक्का हुँदो रहेनछ। त्यहाँ यो कति ठुलो हो भन्ने कुराको हेक्का खेलाडीलाई भन्दा दर्शकलाई बढी हुँदो रहेछ। खेलाडीलाई भन्दा दर्शकले यो कति ठुलो कुरा हो कि सानो कुरा हो, यो राम्रो खेल्यो कि नराम्रो खेल्यो भन्ने कुराको चाहिँ राम्रो चाहिँ हेक्का दर्शकले गर्छ। मैले के भन्न खोजेको भने केही पार्टीहरू, ठुला पार्टीहरू, चीनका पनि, भारतका पनि, युरोपका पनि, अफ्रिकाका पनि, ब्राजिलदेखि तपाईको अमेरिकासम्मका धेरै नेताहरूले के भने भने तपाईहरूको यो पार्टी एकताले खालि नेपाल राष्ट्रमा मात्रै दूरगामी असर पुर्याएको छैन, विश्वभरि एउटा शक्तिशाली सन्देश दिएको छ। कमरेडहरू, तपाईहरूले कतिको मान्नु भएको छ, हामीलाई एउटा नयाँ उत्साह फेरि एकचोटि पैदा भएको छ। संसारभरिका श्रमजीवी जनताहरूमा एउटा नयाँ फेरि अब हाम्रो दिन फेरि आउने भए भन्ने भएको छ। र तपाईहरूको काँधमा, नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताको काँधमा, नेपाली जनताको काँधमा, किनकि हामी सबै अहिले प्रतिष्ठित भएका छौँ, हामी सबैको इज्जत र प्रतिष्ठा संसारभरि बढेको छ। हामी दुई तिहाई बहुमतको नजिक पुगेको पार्टी भएका छौँ, बहुमतको पार्टी भएका छौँ। र अस्तिदेखि, हिजोदेखि त तपाईँहरूले देख्नुभयो, सरकार त दुई तिहाई बहुमतकै भइसक्यो। उपेन्द्र यादव पनि सरकारमा सामेल भइसकेपछि अब सरकार दुई तिहाई बहुमतको भएको छ र सरकारको तर्फबाट संविधान संशोधन गर्न अब व्यवधान हामीलाई प्राविधिक र संवैधानिक ढङ्गले पनि व्यवधान छैन। र संसारले हामीबाट चाहिँ हेरिराखेको छ। साँच्चै यो पार्टी एकताले संसारभरिको कम्युनिस्ट आन्दोलन र संसारभरिको प्रतिक्रियावादीहरूका विरुद्ध कम्युनिस्ट आन्दोलनको पक्षमा, श्रमजीवीहरूको पक्षमा एउटा नयाँ जागरण ल्याउने काम गरेको छ। म तपाईहरुलाई यो कुरा भन्न चाहन्छु, साँच्चै हाम्रो जिम्मेवारी अब बढ्यो। हिजो नेकपा एमाले मात्रै हुँदा या नेकपा माओवादी केन्द्र मात्रै हुँदा हाम्रो जति जिम्मेवारी थियो, हामीलाई संसारभरिका जनताले र कम्युनिस्टले हामीलाई जसरी हेर्थे त्योभन्दा अहिले हेर्ने नजरिया, आँखा बदलिएको छ। अब करोडौं र अरबौं जनताले नेपालका कम्युनिस्टबाट राम्रो कामको अपेक्षा गरेका छन्। 3 करोड नेपालीले अब चाहिँ स्थिरता हुने भयो, सुशासन हुने भयो। अस्ति पार्टी एकता नहुँदासम्म, पार्टी एकताको घोषणा नहुँदासम्म कर्मचारीले पनि सरकारलाई टेर्दैनन् कि जस्तो, जनतामा पनि भरोसा आउँदैन कि जस्तो, अरूहरूले पनि त्यति धेरै विश्वास गर्दैनन् कि जस्तो थियो। पार्टी एकता भइसकेपछि हेर्नुहोला, अब ठेकदारहरूले काम ढिलो गरे भने तिनलाई कारवाहीको प्रक्रिया सुरु हुन्छ। अहिले नै तपाईहरुले हेर्नुभयो भने उनीहरूमा मैले देखेको छु फटाफट काम गर्ने प्रक्रिया सुरु भइसकेको छ। कर्मचारीहरू अब ढिलासुस्ती गर्न सक्ने छुट पाइँदैन भन्ने कुराको सन्देश गइ नै सकेको छ। जनतामा विकास निर्माणको एउटा नयाँ लहर आउँछ अब भन्ने विश्वास पैदा भइसकेको छ र संसारभरि नेपालबाट हिजो त गौतम बुद्धले नेपालबाट एउटा सन्देश दिएका थिए, शान्तिको सन्देश। किनभने विशाल छिमेकीहरू भारत र चीनको बीचमा भएको यो सुन्दर देश नेपाल, यहाँको हावापानी, यहाँको माटो, यहाँको जनता, यहाँको संस्कृति परम्परा यति समृद्ध छ कि 2600 वर्ष पहिले नै संसारलाई एउटा दर्शन दिन सक्ने भूमि हो यो। र हामीलाई थाहा छ, चाहे भ्रिकुटीको कुरा गरौँ चाहे सीताको कुरा गरौँ, कसरी यही भूमिबाट एउटा शक्ति पैदा भएर त्यसले हाम्रा दुवै छिमेकीहरूमा एउटा शक्तिशाली सन्देश दियो भन्ने कुरा पनि हामीलाई थाहा छ। हाम्रो देशभक्तिपूर्ण लडाईँमा चाहे भोटसँगको लडाईँ होस् चाहे अङ्ग्रेजसँगको लडाईँ होस्, नेपालीहरूले प्रदर्शन गरेको वीरता र त्यागको अगाडि अङ्ग्रेज साम्राज्यको मुटु कामेको इतिहास हाम्रो अगाडि साक्षी छ र नेपालीले त्यो गौरव हासिल गरेको हाम्रो जनता हो, हाम्रो समुदाय हो। अहिले 21औं शताब्दीमा हामीले यो कम्युनिस्ट एकता गरेर सानो कुरो गरेको हामीलाई लागेको छैन। एउटा ठुलो जिम्मेवारी, एउटा ठुलो चुनौती हामीले आफ्नो काँधमा बोक्ने साहस गरेका छौँ। हामीले हाम्रो अगाडि हिजोको भन्दा जिम्मेवारी थपिएको छ। अब हिजोको जस्तो थोरै काम गरेर सुख पाउने स्थिति छैन। हामीले विकास पनि छिटो गर्नु छ, सुशासन पनि छिटो कायम गर्नु छ। समृद्धिको निम्ति बाटो घाटो, शिक्षा, स्वास्थ्य, रोजगारी, उद्योग धन्दा, कल कारखाना, पर्यटन, यो सबैमा हामीले 10 वर्षभित्र साँच्चै नै मैले त भन्ने गरेको छु, 10 वर्ष विचार बनाउनमा नै नेपालका कम्युनिस्टहरूको अलि धेरै नै सङ्घर्ष भयो। 30को दशकदेखि 40को दशकसम्म भने 40को दशकपछि सङ्घर्षमै बढी केन्द्रित भएर हाम्रो बित्यो। अर्को दशक शान्ति प्रक्रिया टुङ्ग्याउने र संविधान बनाउने दशकको रूपमा टुङ्गियो। अबको दशक, अबको 10 वर्ष विकासको 10 वर्षको रूपमा हामीले टुङ्ग्याउनु नै पर्छ। यो पार्टी एकताले तपाईँ हामी सबैको अगाडि त्यो जिम्मेवारी र चुनौती थपेको छ। म पार्टीका सबै नेता कार्यकर्ता साथीहरूसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अब हामीलाई अलिकति पनि लापरवाही गर्ने छुट छैन, हामीलाई अलिकति पनि अराजक हुने छुट छैन, हामीलाई गुट बनाउने र व्यक्तिगत स्वार्थतिर मात्रै हेर्ने छुट बिल्कुलै छैन। हामीलाई संसारले हेरेको छ। हामी सगरमाथाको देश संसारबाट देखिने ठाउँ हो हाम्रो। यो संसारको टाकुरोमा बसेका छौँ हामी, सुन्दरता सबै हिसाबले। त्यसमा हामीले अब 21औं शताब्दीमा संसारलाई विकास र सुशासनको, समृद्धि र सभ्यताको एउटा नयाँ सन्देश दिनु छ। यही उद्देश्यका साथ यो पार्टी एकता अगाडि बढेको हो। यस।